नमस्कार, मैले तपाईहरुको माझमा एउटा क्रिकेट सम्बन्धी खबर लिएर आएको छु। नेपालले अन्तर्राष्ट्रिय मान्यता पाएपछिको पहिलो विदेश भ्रमणका लागि टिमको घोषणा गरेको छ। बेलायतमा हुने एमसीसी र नेदरल्याण्ड विरुद्धको खेल र त्यसपछि नेदरल्याण्ड विरुद्ध हुने एकदिवसीय खेलका लागि 20 सदस्यीय प्रारम्भिक छनौट चरणको घोषणा गरेको छ। दुईवटा अन्तर्राष्ट्रिय श्रृङ्खलाको लागि घोषणा गरिएको टिममा विनोद भण्डारी र प्रदीप ऐरीले कमब्याक गरेका छन्। त्यस्तै नै हरि छेत्रीले पहिलो पटक टिममा आफ्नो स्थान बनाएका छन्। आउनुहोस् हेरौँ 20 सदस्यीय टोलीमा को को परे। पारस खड्का छन्, त्यसै गरी अनिल शाह, बसन्त रेग्मी, विनोद भण्डारी, दिपेन्द्र ऐरी, ज्ञानेन्द्र मल्ल, हरि छेत्री जो अहिले नयाँ छन् उनी, करण केसी, ललित भण्डारी, ललित नारायण राजवंशी, आरिफ शेख, त्यसै गरी प्रदीप ऐरी, रोहित के पौडेल अनि हाम्रा हिरो सन्दीप लामिछाने, शक्ति गौचन, शरद भेषवाकर, सोमपाल कामी, सुभाष खकुरेल अनि सुसन भरी अनि गरी सुनिल धमला पनि टिममा छन्। नेपालले यही जुलाई 29 तारिकमा लर्डमा त्रिकोणात्मक श्रृङ्खला खेल्नेछ। टी–२० प्रतियोगितामा नेपाल, एमसीसी र नेदरल्याण्ड टिमको सहभागिता रहनेछ। नेपाल र नेदरल्याण्ड बीचको खेललाई आइसिसीले अन्तर्राष्ट्रिय मान्यता दिएको छ। त्यसपछि नेपाली टिम दुईवटा एक दिवसीय खेलका लागि नेदरल्याण्ड जानेछ, जहाँ नेपालले घरेलु टिमसँग अगस्त 1 र अगस्त 3 मा दुई खेल खेल्नेछ। नेपाली टिमले भोलि जुलाई 7 तारिक शनिबारदेखि बन्द प्रशिक्षण सुरु गर्दैछ। धन्यवाद।